भ्लग। आज चाहिँ म एउटा प्र्याङ्क गर्न जाँदैछु है। मेरो छोरीसँग चाहिँ एउटा सानो प्र्याङ्क गर्नु पऱ्यो भनेर, यसो इन्टरटेनमेन्ट गर्नु पऱ्यो, कति बोर मानेर बस्नु भनेर मेरो दिमागमा चाहिँ एउटा प्र्याङ्क, एउटा कन्सेप्ट आएको छ। सो आज चाहिँ म मेरो छोरीलाई प्र्याङ्क गर्न जाँदैछु। के कुरामा भने चाहिँ म भन्छु हजुरहरूलाई। ल गाइजहरू, यो चाहिँ मेरो छोरीको मोबाइल हो होइन। अनि मैले चाहिँ यो छोरीको चाहिँ मोबाइल फुट्यो भनेर ब्रोकन स्क्रिन लगाएको छु होइन। फुट्यो भनेर उसँग प्र्याङ्क गर्न जाँदैछु। अनि उसको रियाक्सन के हुन्छ, उसले मलाई के के भन्छन्, के गर्छिन् है, त्यो चाहिँ हेर्न एकदम एक्साइटेड छु म। सो अब मेरो छोरीलाई बोलाउँछु अनि तिम्रो मोबाइल फुट्यो भनेर भन्छु है। थाहा नपाउने गरेर म उतानिर राख्छु फोन चाहिँ, अनि बोलाएर उसको रियाक्सन हेर्नुपर्छ है त। ल हेर्नुहोस् त गाइस, फुटे जस्तो देखाएको छ नि है, सेम फुटेको रियाक्सन छ नि है। ल अब बच्चालाई प्र्याङ्क गर्नु पर्यो, के गर्नु हेरौँ है उसको रियाक्सन। ल मेरो छोरीलाई बोलाउँछु होइन, सोनालाई। अब बोलाएर भन्नु पर्यो नि। सोना, सोना,
हजुर।
यहाँ माथि आऊ त एकचोटि। होइन, काम छ कि साँच्चीकै नै, साँच्चीकै नै आउन एकचोटि एउटा।
खिच्नु न, किन खिच्नु भएको नि?
आउन।
What happened? के भयो?
अब ब्याड न्युज छ यार, ब्याड, भेरी भेरी ब्याड न्युज।
के बिहान भन्ने? के बिहान भन्ने?
त्यसरी नलगाउन यार, कस्तो यहाँ हेर न तिम्रो मोबाइल
होइन, मेरो मोबाइल प्र्याङ्क हो हजुरले गर्नुभयो। के भयो?
यहाँ टालको रहेछ। यो तिम्रो मोबाइल होइन त,
होइन, अर्को राख्नु होला। ल, मेरो मोबाइल हो त।
फुट्यो क्या, फुट्यो।
कसरी फुट्यो?
त्यहाँ अघि हातबाट झ्याममा फुटेको, कस्तो साह्रो रहेछ, झ्याप चुपै झेर झ्याम चुरुमै भयो। ऊ त्यहाँनिर के हेर न, त्यहाँनिर उ नै भएको छ क्या, अलिकति
म त्यहाँ स्क्र्याच भएको।
स्क्र्याचै भएको छ क्या त्यो, कस्तो खालको हेर न त्यो व्हाइट कलरमा।
मोबाइल नि गयो, अब ऊ पनि गयो।
अब यो यहाँको घरको ओनरले गाली गर्छ कि त्यो टाइल फुट्यो भनेर है।
गरिहाल्छ नि, गर्न त परिहाल्यो नि।
सरी यार, अब के भन्नु, अब सरी भन्दा के भन्न सक्छु र,
मैले अब के भन्ने अब?
अब के भन्ने, के भन्ने, अब आफैले फुटा भन्ने मम्मी बाबालाई, त्यही हो। अब मैले फुटा चाहिँ नभन कि है, ल मैले फुटा चाहिँ नभन, मैले त्यही देखाउन बोलाएको कि झ्याम्मै फुट्यो, अब के गर्नु?
मैले भने पनि अब मलाई नि गाली गर्नुहुन्छ, अनि हजुरहरूलाई भने नि हजुरहरूले फुटाएको भन्ने नि मलाई गाली गर्नुहुन्छ।
अब तिमी त अब यो बच्चा त गाली खाइदेऊ न त मम्मी बाबाको, के गर्नु त, बच्चाले गाली खाएर के भयो त मम्मी बाबाको?
हजुर गाली खानु न मेरो साथमा।
ए मैले पो गाली खाने?
अँ।
अनि तिमीले त मलाई माया गर्थ्यौ त, अनि माया गर्ने मान्छेलाई अनि गाली खानु? अब मैले धेरै माया गर्छु भने
म यस्तो फुटाइदिनु अब मेरो होमवर्क गर्ने कहाँबाट गर्ने अब मैले होमवर्क?
अर्को किन्ने नि मम्मी बाबालाई भनेर अर्को किन्ने नि।
पैसा नभएको हजुरले किन्ने।
तिमीहरू त सेटल भइसक्यो नि, अब जे भने पनि त हामी
पैसा हजुरहरू भएको हुनु भएको छैन, म हामी भएको छैनौँ।
सेटलको कुरा छोडिदियो। अब मोबाइल फुट्यो त अब मैले के गर्नु के?
मलाई किनिदिनु कुरा सकियो नि।
मैले चाहिँ कहाँबाट किन्ने?
पैसा।
पैसा छ यहाँ, डलर छ भने भर्खर आएको यार, एक हप्ता भयो।
मेरो नि मोबाइल दुइटा छ।
कस्तो रिसाएको सोना त। जाऊ यार, जाऊ तल होमवर्कै गर जाऊ। यो मोबाइल बरु लुकाउ कतै होइन, अनि बरु तल होमवर्कै गर के तिमी, बरु जाऊ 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 जाऊ।
कहाँ लुकाउने?
कस्तो न्यु खोजेको, झन् राम्रोसँग भनिरहेको छ, कस्तो चर्केको यार, कस्तो रेस्पेक्ट भन्ने नै छैन भने ठुलो मान्छेलाई। मोबाइल फुटायो भन्दैमा त्यस्तो गरेछ। गयो गयो गयो, रिसाएर गयो, कस्तो कराएको यार। अब आउँदैन कि क्या हो, आएन भने फेरि के गर्नु है, आए त हुन्थ्यो। अनि तिमी कस्तो चर्केको त मसित क्या, अब मैले सरी
मोबाइल फुटाइहाल्यो, फुटाइहाल्नु भयो अनि।
कस्तो फुटा हाल्नु भयो भनेको के, मैले फुटाएको हो भनेको। अब हाँस्छे तिमी, हाँसेर हुन्छ? कस्तो मैले फुटाएको हो त,
मैले फुटाएको हो त।
जानी जानी तिमीले फुटाएको भनेको छु त मैले। सानो स्वरले बोल न, मम्मी बाबाले सुन्नुहुन्छ फेरि, यहाँ त ठुलो स्वरले बोल्न नि हुँदैन, पुलिस आउँछ अस्ट्रेलियामा, थाहा छैन। अब तिमीलाई मैले फुट्यो भनेर बरु भन्नै नहुने रहेछ, त्यहीँ बरु फुटाएर त्यहीँ लुकाइदिनु पर्ने रहेछ। राम्रो राम्रोको त गर्नै हुँदैन होइन, फुटाएर बरु लुकाएको भए मैले अहिले गाली खाँदिनँ थिएँ नि त तिम्रो, लुकाइदिए भयो हुने रहेछ, झन् सोझो भएर बरु यस्तो फुट्यो ल।
होइन, लुकाइदिउँ। झन् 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 गर्नु।
कसरी बोलेको तिमी आन्टीसँग?
अलिक रेस्पेक्टले बोल न।
ए
जाऊ न त जाऊ अब। ए कस्तो के तालको कस्तो हेर न, रेस्पेक्टै छैन। अब कसले बोलाउने होला है, म बोलाउँ कि? सोना, सोना, फोन गरेर बोलाउँछु है। उसको मम्मीकोमा फोन गर्नु। ए आयो। के
अब हजुरको मोबाइल दिनु न है, म हजुरको मोबाइल दिनु न, म अब एकछिन होमवर्क गर्छु नि त।
मेरो मोबाइल दिन्छु भने मेरो काम हुन्छ, मेरो बिजनेसको काम हुन्छ, म तिमी बच्चालाई दिन्छु भने मेरो मोबाइल
एकैछिन एक घन्टा दिनु, अब फुटाइदिनु भयो मोबाइल।
हुँदैन हुँदैन। मैले तिम्रो मोबाइल फुटाएँ होइन, यसको मतलब कहाँ म मेरो मोबाइलै दिन्छु त तिमीलाई?
अनि एक घन्टा दिनु न, म भर्खरै होमवर्क आइरहेको।
त्यस्तो मिल्दैन है। जाऊ, यस्तो बच्चाहरू ठुलो कुरा गर्छन् भने अब के भन्नु हे भगवान्।
मोबाइल किनिदिनु न, ठुलो कुरा गर्दै गर्दिनँ।
मोबाइल त अब 2 वर्ष नभए किन्न सकिँदैन हेर, गोलभेडा त किन्न सकिँदैन यहाँ अस्ट्रेलियामा।
अनि के बस्छ भन्नुभएको छ नि?
अब मोबाइल त
गर्दैन, खोइरहेको कुरा छोड्नु, मलाई मोबाइल चाहियो।
अब फुट्यो त मैले जानी जानी फुटाएको हो त, तिमी मम्मी बाबासँग माग न। अब मम्मी मैले फुटाएँ, मलाई अर्को किनिदिनु भन्यो भने त बच्चाले माग्दाखेरि किनिदिन सक्छ नि त। अब मैले त
अब म बाबाहरूसँग नि पैसा हुनु पऱ्यो नि आन्टी, कुरा त्यो हो कि
पैसा छ भनेको होइन नि त, अब चाहिएको कुरा त किन्नै पर्छ नि त, छ छैनको कुरा भएन नि त।
छ छैन, छैन भने कसरी किन्ने? पैसा हुनु पऱ्यो नि।
ले के भयो तिमी फेरि रोको क्या हो? नरु नरु नारु न नरु, कस्तो रोको, कस्तो कराएको मसित, कस्तो रोको। मलाई त माया पनि लाग्नु छोड्यो तिमी मसँग कस्तो डिसरेस्पेक्ट गरेर बोल्यौ नि त, माया पनि लाग्नु छोड्यो क्या साँच्ची। मोबाइल मैले फुटाइदिएँ भने मलाई यसरी बोल्ने तिमीले? नरु नरु उठ, त्यो जाब मोबाइल नभएर के भयो त, स्कुल जाने आउने खाने, मैले फुटाएँ मम्मी यस्तो भयो भन भइहाल्यो।
अब अरू कुरा छोडिदिनु, अब मलाई होमवर्क आउँछ नि त,
होमवर्क अब होमवर्क ल अब एकैछिन होमवर्क ल अहिले यसमै गर नि त, एकैछिनलाई चाहिँ एकैछिन त गर्न दिन सक्छु नि त मैले, सधैँ पो दिन सक्दिनँ त।
स्कुल गर्छु। अब जहिले होमवर्क आउँछ त्यतिखेरै दिन परिहाल्यो नि।
मेरोमै
अब
तैँले त म कहाँ अभाइलेबल हुन्छु त, अनि मेरो पनि काम हुन्छ, अनि तिमीले भनेको भनेको बेला त कहाँ छ।
मोबाइल किनिदिनु न, हजुरको नि काम रोकिँदैन, मेरो नि काम रोकिँदैन, मेरो काम हुन्छ।
यो बनाउन मिल्छ होला, त्यही पनि यो स्क्रिन यो फेर्न पनि मिल्छ होला।
यो स्क्रिन के अरे फुटेर फेरि फालेर हालेकै छैन अर्को स्क्रिन।
अस्ति नै फुटिसक्यो?
अनि अस्ति नै फुटेर फेरि हालेकै छैन, बाहिरको स्क्रिन फुटेर भित्रको मात्र हो, बाहिरको छँदै छैन।
ए ए भित्रैबाट गएछ है त्यसो भए चाहिँ।
अनि कसरी बन्छ अब?
कस्तो दशा लाग्यो यार, दशा लाग्यो। अब बने बन्छ, नबने अब मम्मी बाबासँग माग्ने।
पैसा हुनु परेन।
अब पैसा त मसँग चाहिँ छ त।
मैले हजुरसँग छ भनेर भन्न नि खोजेको होइन, भनेको पनि छैन।
ओ my God सोना कस्तो रिसाएको यार। भयो भयो छोडिदियो, अब म 2 वर्षपछि 1-2 वर्षमा किनिदिउँला तिमीलाई मोबाइल, छोडिदियो।
अब म एक दुई वर्षपछि अब मैले होमवर्कै नगरेर बस्नु?
अब नगर्ने भए नगर, मलाई त के मतलब। जाऊ के जाऊ, बरु जाऊ, भन्न चाहिँ नभन नि मम्मी बाबालाई मैले फुटाइदिएको भनेर।
के भन्ने अब मम्मी बाबालाई, के भन्ने त नि अब मैले?
कस्तो झगडा गर्न आएको के तिमी, कस्तो झगडा गर्न आएको, कति भुइँ भुइँ भएको क्या।
अब मैले केमा गर्ने? मोबाइल यस्तो फुटाइदिनु भयो, केमा गर्ने अब?
सानो स्वरले बोल, सानो स्वरले बोला कि यहाँ पुलिस आउँछ, ठुलो स्वरले बोल्यो ल कस्तो फालिदिन्छ। मेरो मोबाइल चाहिँ नफुटाउने फेरि, मेरै मोबाइल फुटाउन लागेछ भयो के। किन यस्तो फन्केको तिमी, किन यस्तो फन्केको?
अब मोबाइल फुटाइदिनु भयो, मलाई मोबाइल दिनु न।
अब मैले जानी जानी हो त भने फुटाएको। ओ मेरो मोबाइल, मेरो मोबाइल उयो फुटाइदिन गयो यार। ओइ आऊ न, आऊ आऊ भने छिटो। सोना कहाँ धेरै कस्तो, ए छिटो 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 छिटो। त्यहाँ म जाएँ। तिमीलाई म एउटा कुरा सम्झाउँछु कि, हेर बस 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 हेर।
के कुरा?
अब अहिले मम्मी बाबा हुनुहुन्न होइन, हामी जति कराए नि केही भएन, कसैले सुनेन नि त, हो कि होइन? धन्न अहिले अब सुनेको भए मम्मी बाबालाई कति टेन्सन हुन्थ्यो होइन? अब मैले तिमीलाई मोबाइल किनिदियो भने चाहिँ म तिम्रो आन्टी, मैले तिमीलाई मोबाइल किन्दैन भने चाहिँ म तिम्रो आन्टी होइन? यसरी बोल्ने हो मसित? डिसरेस्पेक्ट गर्यौ यार तिमीले मेरो। अब मैले तिमीलाई
अनि ए मोबाइल फुटाइदिनु हुन्छ यी यसरी।
मैले कस्तो फुटाइदिनु भयो भनिरहेको कि फुट्यो कि फुट्यो त फुट्यो, ए अझै फुटाइदिउँ कि क्या हो बरु।
अब फुट्यो त फुट्यो, अब
अब फुट्यो त फुट्यो, अब मैले के गर्नु त?
ननसेन्स मोबाइल।
आम्मा ननसेन्स के के बोल्छ यार यो आजकलको बच्चाहरू त, ननसेन्स रे हुँदा हुँदा मलाई ननसेन्स भन्ने तिमीले मलाई।
अँ
आम्मा
मैले होमवर्क केमा गराएको छ नि अन्टी?
मलाई थाहा छैन, अन्टी सन्टी नभन यार। अब मलाई मैले तिमीलाई मोबाइल किन्न सक्यो भने चाहिँ अन्टी, नत्र भए चाहिँ ननसेन्स रहेछु होइन म।
अँ मलाई चाहिँ
ए तिमीलाई मैले पैसा दियो मोबाइल किन्यो भने म तिम्रो आन्टी, नत्र भए पैसा छैन भने केही पनि छैन, पैसा छैन भने केही पनि छैन।
यहाँ
त्यसो भए माया साया छैन, खुब माया गर्छु, हामी यसो गर्ने किलकिली पार्क जाउँ न भन्थ्यो त तिमीले त मलाई, जे भन्यो नि मैले मान्थेँ त, त्यो चाहिँ माया छैन मेरो लागि।
मैले भनेको
मेरो लागि यत्रो हिँडेर गयो भन्ने त्यो माया साया चाहिँ केही पनि छैन।
मलाई भर्खरै आएको छ, मैले हिजो पनि होमवर्क गरेको छैन, अब आज पनि गरेन भने टिचरले गाली गर्नुहुन्छ मलाई। त्यो भन्ने नि सोच्नु पर्छ नि हजुर दिमागमा।
मैले त त्यो सोचेको छु क्या, सोचेर मात्र भयो त, मसँग पैसा हुनु पर्यो नि किन्नलाई।
फुटाउँदैन, फुट्यो भने पैसा नभए
अब मैले फुटाएको भन्छ क्या, फेरि आएर मैले फुटाएको भन्छ भनिरहेको छु, त्यहाँ मिस्टेकले खसेको कसरी फुट्यो भन्ने हुन्छ क्या। ल अब त्यो रिसाउने चाहिँ काम नगर, भन गएर मम्मी बाबालाई फोन गर मेरोबाट, अनि मैले फोन फुटाएँ, अब मलाई किनिदिन्छु अर्को भन खुर्कन, बुझ्यौ नि?
भन्नु न हजुरले।
म त कहाँ भन्नु, मलाई त थाहै छैन जस्तो गर्छु नि म। अब तिमीसँग पो छ त तिम्रो मोबाइल, एकछिन मैले लिएँ होइन, त्यहाँ चाहिएर एकछिन लिएको, बेकार लिएँ जस्तो भयो कि तिम्रो मोबाइललाई, बेकार लिएछु कि मोबाइललाई, त्यति नल्याए भयो हुने रहेछ, यस्तो टेन्सन मात्र भयो।
मैले भनिरहेको थिएँ अन्टी मेरो होमवर्क गर्न छ, म त्यसपछि दिन्छु भनिरहेको थिएँ। त्यति माने भए आजको होमवर्क त आज हिजोको होमवर्क त सकिन्थ्यो।
अब हुन त के के हुन्थ्यो हुन्थ्यो त, अब फुट्ने लेखाएर
अब पछि फेरि एक हप्तापछि मात्र होमवर्क आउँथ्यो।
कस्तो होमवर्क पनि मोबाइलमा गर्ने हो अस्ट्रेलियामा, मोबाइलमा गर्नुपर्ने
नेपालको जस्तो कापी कलममा लेख्ने हो त स्ट्यान्डर्ड,
स्ट्यान्डर्ड। आमामामामा
नेपालको जस्तो भित्रै हाम्रो कलममा गर्ने हो त।
यस्ता हुन्छन् यार छोरीहरू पनि, यस्तो गर्छन् यार, हेप्छन् यार, हेप्छन्, लास्टै हेप्छन्। पैसा भयो सबै छ है, पैसा भएन भने त खत्तमै रहेछ, अस्तित्व नै रहेनछ भने।
अब हजुरसँग अहिले पैसा छैन भने हजुरसँग केही छैन।
ल भयो यार, जाऊ यार, जाऊ भयो, जाऊ तिमी जाऊ जाऊ।
मोबाइल फुटाइदिनु भयो त अनि
अब आन्टी पनि होइन, छोरी पनि होइन, मैले बुझिसकेँ। जाऊ म त सुत्छु बरु, त्यो लाइट अफ गरेर जाऊ।
मेरो हजुरको मोबाइल दिनु न त एकछिन एकछिन मलाई होमवर्क गर्नु।
एकैछिन त मैले लिउ त भनिरहेको छु, तर जतिखेर सुकै अभाइलेबल हुँदैन, एउटा मोबाइल किन्न लगाऊ मम्मी बाबालाई भनेको कि मैले जानी जानी फुटाएको होइन नि त त्यो मोबाइल।
म बाबाले पनि कति मोबाइल किनिदिनुहुन्छ?
नकिन्ने आफ्नै दिनु होला नि त मम्मी बाबाले त।
म बाबाको आफ्नो कामको हुन्छ होला, के को हुन्छ होला।
अब त्यो त मैले के भन्नु त, मसँग अहिले पैसा छैन, अब काम गरेपछि त कमाइहाल्छु, एक दुई वर्षमा किनिदिन्छु भनेको छु। अब के गर्छौ, जाऊ अब भन गएर फोन गर, मेरोबाट गर्छौ कि फोन चाहिँ, मेरोबाट फोन गरेर मैले फोन फुटाएँ यस्तो भयो भन न है। तिमीले त मलाई भन्नुसम्म भन्यो यार, ननसेन्स रे के रे साइको रे। आमामामा अब तिम्रो र मेरो हेर रिलेसन त अब छैन, हेर सिद्धिहाल्यो, तिम्रो र मेरो रिलेसन त अब सकि नै हाल्यो। अब भएछ भने मोबाइल किनिदिउँला, अब मलाई थाहा भइहाल्यो नि तिमीले कस्तो गर्दो रहेछौ मलाई भन्ने कुरा। अब जाऊ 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 जाऊ। अब कति रोको त नि तिमी फेरि।
अस्ति नै घरि नै फुटाइदिनु भयो कि हजुरले
अब त्यो पनि मैले जानी जाने हो त, अनि जानी जानी हो त मैले त्यो फुट्यो त फुट्यो, अब मैले
अहिले मोबाइल। नानी नानी त कसले भनिरहेको छ नि, नानी नानी त कसले फुटाउँछ र मैले नै फुटाउँदिनँ नानी नानी त।
के गर्नु पऱ्यो त? ल भन नि त, के गर्नु पऱ्यो?
बरु लिने नलिए भइन्थ्यो मोबाइल।
लिन त नल्याए भए नै हुने रहेछ नि, बेकार फुट्यो मात्रै। अब फुट्न नि झाराझुरामै फुट्यो, तिम्रै फोन मेरै फुट्यो भयो भने त तिम्रै लिएको बेला फुट्नु पऱ्यो। तिम्रो अलिक राम्रो देखेर लिएको, आफूसँग यति राम्रो खालको मोबाइल थिएन, अनि के भन्ने त, तिम्रो राम्रो रहेछ मोबाइल, त्यही भएर लिएको, यस्तो फुट्यो। दसैँ लागेछ यार, के भन्नु नि।
फुटाउने फुटाउने अहिले दसैँ लाग्यो भनेर हुन्छ?
फेरि फुटायो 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 फुटाएको नभन न यार, मैले जानी जानी फुटाएको हो भनेको। हातबाट फुस्क्यो भने जतिखेर फुटायो भने चाहिँ ल हो, ल फुटायो, ल हो, ल मेरो टाउकै फुटाउ, ल मेरो टाउकै फुटाउ, ल मेरो टाउको
नयाँ मोबाइल किनिदिनु न, यसरी नै मेरो मोबाइल किनिदिनु न नयाँ।
किन्न सक्दिनँ म अहिले, बरु मेरो टाउकै फुटाउ, ल टाउकै फुटाइदियो मेरो, किन्न चाहिँ
टाउको साउको कुरा छोडिदिनु है अनि मान्छे
टाउको फुटाइदेऊ कि, टाउकै फुटाइदेऊ कि मेरो बरु। अब किनिदिनु त सक्दिनँ नि त, तिम्रो मोबाइल फुटायो, मेरो बरु टाउकै फुटाइदियो, मेरो त टाउकै दुखेर आयो। जाऊ जाऊ जाऊ, अब ल म भनेर ओरेर किनिदिउँला, ल कतै नेपालमा फोन गरेर कसैलाई भनेर किनिदिउँला। कति हजारको मोबाइल रह्यो थाहा छ? थाहा छैन होला नि, बच्चालाई त के थाहा होला। कति हजारको मोबाइल रह्यो? खालि आँखा तरेछ, खालि आँखा तरेछ अरे। ल कति हजारको मोबाइल भन न, यो कति हजारको मोबाइल हो, म किनिदिन्छु भने।
ल्याउँछ।
के
मम्मीलाई देखाइदिन्छु।
किन देखाउने? यता आऊ, यता यता आऊ भने, यो प्र्याङ्क हो क्या, यता आऊ, आऊ आऊ, ओए आऊ भनेको छिटो। प्र्याङ्क भने प्र्याङ्क भिडियो,
के प्र्याङ्क?
प्र्याङ्क भिडियोको बनाएको मैले लुकाएर राखेको छु क्यामेरा,
के प्र्याङ्क? कहाँ छ क्यामेरा? अनि हजुरले मलाई किन प्र्याङ्क गर्नुभएको त नि यस्तो कुरामा? म कस्तो खास्तो खास्तो फुत्लो भयो, ढुकढुक भयो।
त्यहाँ क्यामेरा राखेको छु मैले नदेख्ने गरेर।
खै त?
ऊ त्यहाँ उसले छोएको छु क्या त्यहाँ, उसले नगर नगर, एकछिन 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 राख्नु पर्यो, तिम्रो रियाक्सन लिन छ मलाई त्यहाँ, तिमीले देख्दिनौ, त्यहाँ मैले मिलाएर छोपेर राखेको छु कि, छोपेर राखेको छु।
उ त्यहाँ।
अनि त्यस्तो भन्ने मलाई तिमीले
अनि अब के गर्ने त नि
हेर, अनि किन त्यस्तो भनेको त नि मलाई आमा? अनि मैले साँच्चै फुटा भए तिमी मलाई साँच्चै छोड्ने?
अँ? छोड्दिनँ।
अझ छोड्दिनँ अरे, हेर हेर न हेर न हेर न।
छोड्दिनँ। छोड्दिनँ।
अनि मैले त्यो साँच्चै तिमीलाई, अनि तिमीले यति पनि थाहा नपाएको, अनि यो फुटेको होइन
मलाई के थाहा म बस्छ।
थाहा छैन? छ्या, यति पनि हेरेको थिएन पहिला पहिला, म त थाहा पाउँछ कि भन्दै भन्दै गरेको त यस्तो भन्ने। ल ठिकै छ, प्र्याङ्क गरेको बच्चालाई बच्चाको रियाक्सन यस्तै आयो साथीहरू है, अब के गर्नु यस्तै छ। ल प्र्याङ्क गरेको तिमीलाई मैले अपलोड पनि गरिदिन्छु, गरिदिने हो, गरिदिने गरिदिने हो, गरिदिने हो। यस अपलोड भयो है साथीहरू, अपलोड। ल गाइजहरू, उसैले जहिले प्र्याङ्क भिडियो बनाऊँ कि बनाऊँ गरेर आज मैले बनाएको त प्र्याङ्क त प्र्याङ्क, मै प्र्याङ्क भयो हो। यस्तो साह्रो भन्ने छोरी पाएको छु मैले त,
मेरो मान्छे राम्रै छ है गाइडरी।
केही भएको छैन। हेर त प्र्याङ्क गरिदिएको त मरै लाग्यो नि। म त आन्टी नै होइन जस्तो ननसेन्स रे के रे के रे, नेपालबाट पनि केही ल्याइदिएन रे उसलाई, काठमाडौँबाट पनि, अनि यहाँ आएर पनि केही किनिदिएको छैन रे, अझ मोबाइल शुद्ध फुटाइदियो रे भनेर मलाई के के भन्यो क्या, साह्रो चित्त दुख्यो। तर